सिंचाइदेखि नवप्रवर्तनसम्म सिक्किम सरकारले देखाइरहेको छ नयाँ बाटो। नमस्कार, म सलिना, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ एसके लाइभ। सिंचाइदेखि नवप्रवर्तनसम्म सिक्किमले दिगो कृषि र सामाजिक समृद्धिको उत्कृष्ट नमुना प्रस्तुत गरिरहेको छ। गोल्डन सिक्किम प्रस्परस सिक्किमको सपना साकार पार्ने अभियान अन्तर्गत हालै सम्पन्न फ्राइडे फिल्ड फार्म डे मिसनको 39औं संस्करणले पाखाबारी पुनर्जीवनको दिशामा ऐतिहासिक सफलता हासिल गरेको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङको नेतृत्वमा सुरु गरिएको यो कार्यक्रमले बाँझो र फालो भूमिलाई खेती योग्य बनाउँदै समुदायमा कृषि आत्मनिर्भरता र जैविक खेतीको संस्कृति विस्तार गरिरहेको छ, जसको अहिले चारैतिर चर्चा छ। डिजिटल प्लेटफर्म एक्समा कृषि आत्मनिर्भरता र जैविक खेतीको व्यापक चर्चा भइरहेको छ। 90% भन्दा बढी गाउँलेहरूले सक्रिय रूपमा खेतीमा सहभागिता जनाएका छन्। ग्राम पञ्चायत, ब्लक प्रशासनिक केन्द्र तथा अन्य विभागहरूका कर्मचारीहरूले समेत बाँझो जमिनमा खेती गरी सकारात्मक उदाहरण पेश गरेका छन्। यस अभियानले जैविक कृषि अभ्यासलाई व्यापक बनाएको छ भने गाउँ समुदायमा आपसी सहयोग र प्राकृतिक जीवनशैलीप्रतिको आकर्षण समेत बढाएको छ। भविष्यको योजना अनुसार यो अभियानलाई अझ व्यापक बनाउने तयारी भइरहेको छ। पाक्योङ जिल्लाको अतिरिक्त जिल्ला विकास आयुक्तको कार्यालयले सबै सरोकारवालाहरूलाई समेट्दै सस्टेनेबल र आत्मनिर्भर सिक्किम निर्माणतर्फ अझ सशक्त कदम चाल्ने घोषणा गरेको छ। सिक्किम सरकारले कृषकहरूको उत्पादनशीलता बढाउन र श्रम कम गर्न आधुनिक कृषि उपकरणहरू वितरण गरेको छ। हालै 23 जना कृषकहरूलाई पावर विडर, पावर टिलर र चिफ कटर जस्ता उपकरणहरू प्रदान गरिएको छ, जसले दिगो कृषि अभ्यासहरूलाई समर्थ गर्दछ। सिक्किमको कृषि विभागले प्रति थोपा बढी बाली नाराको साथ सूक्ष्म सिँचाइ प्रणालीहरू जस्तै मिनी स्प्रिङ्कलर र ड्रिप इरिगेसन सेटहरूको वितरण गरेको छ। मङ्गन जिल्लामा 200 वटा मिनी स्प्रिङ्कलर र 47 वटा ड्रिप इरिगेसन प्रणालीहरू वितरण गरिएको छ, जसले कृषकहरूलाई जल उपयोग दक्षता बढाउन मद्दत पुर्याएको छ। साथै कृषकहरूको आय वृद्धि गर्न कृषि पूर्वाधार कोष अन्तर्गत जलकुण्ड निर्माण, पोली हाउस र ग्रीन हाउस जस्ता परियोजनाहरूमा लगानी गरिएको छ। उदाहरणस्वरूप पूर्व सिक्किमका कृषक गोपाल राईले जलकुण्ड प्रविधिको प्रयोग गरी रबी मौसममा जैविक तरकारी उत्पादन गरेर आफ्नो आय उल्लेखनीय रूपमा बढाएका छन्। प्रधानमन्त्री किसान सम्मान निधि योजनाले साना र सीमान्त कृषकहरूलाई वार्षिक रुपैयाँ 6000 को आर्थिक सहायता प्रदान गर्दै आएको छ, जसले उनीहरूको आर्थिक स्वायत्तमा योगदान पुर्याएको छ। सिक्किमको दिगो कृषि र किसान सशक्तिकरणमा गरिएको समर्पणले राज्यलाई जैविक कृषि, जल संरक्षण र आधुनिक प्रविधिको प्रयोगमा अग्रणी बनाएको छ। यी पहलहरूले कृषकहरूको जीवनस्तर सुधार गर्न र दिगो विकास सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। हवस् त दर्शकवृन्द, यस्तै अपडेट लिएर हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई तपाईँहरू भने हेर्दै गर्नुहोला SK live.
Punjab State Deer Summer Special Bumper. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 21 जुन। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Punjab State Deer Summer Special Bumper 2024 मा 2.5 करोड विजेता राम प्रहलाद डाङ्गे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
अब तपाईको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनान्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सिभक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।